चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
अब बन्ने संविधानमा चलचित्र क्षेत्र समेटिनु पर्नेमा कलाकर्मीले गरेका छन्। आइतबार रातो पुल स्थित रक हाउस क्याफेमा आयोजना गरिएको कार्यक्रममा कलाकारहरूले समयमै संविधान दिनुपर्नेमा जोड दिए। कार्यक्रममा कलाकारहरूले संविधानमा कलाकारको हक अधिकार र चलचित्र क्षेत्रको विकास र विस्तारमा आवश्यक नीति समेत ल्याइनुपर्ने धारणा अघि सारे। कार्यक्रममा निर्देशक निर शाह, रमेश बुढाथोकी, अभिनेत्री निशा अधिकारी, गौरी मल्ल, भुवन चन्द लगायतको सहभागिता रहेको थियो। चलचित्र अलविदाको प्रेस सो गरिएको छ। कमलपोखरी स्थित सिटी सेन्टरको बिग चलचित्र भवनमा गरिएको प्रेस सोमा थुप्रै रङ्गपत्रकारका साथै कलाकारको पनि उपस्थिति रहेको थियो। आर्यन सिग्देल, हसन खान, अनिता आचार्य लगायत कलाकारको चलचित्रमा मुख्य भूमिका रहेको छ। सुनिल रावलको निर्माणमा बनेको चलचित्र होस्टेल रिटर्न्स अहिले प्राविधिक कार्यमा छ। छात्रावासको जीवनशैली विषयमा उठाइएको यो चलचित्र वैशाख 25 गतेबाट प्रदर्शनमा आउने भएको छ। सुरज भूषालले निर्देशन गरेको यो चलचित्रमा सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला, अभय बराल, शशि श्रेष्ठ र निर्माता राहुलको समेत अभिनय रहेको छ। स्वर्गीय आलोक नेम्वाङद्वारा निर्देशित अन्तिम चलचित्र अझै पनि आगामी फागुन 15 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। सुदर्शन थापा, पूजा शर्मा, सुरक्षा पन्त लगायतको अभिनयले चलचित्र भरिएको छ। पूनम गौतम र सुदर्शन थापाले संयुक्त निर्माण गरेको यो चलचित्रमा सचिन सिंहको सङ्गीत रहेको छ भने चलचित्रले सामाजिक प्रेमकथा विषयका रूपमा उठाएको छ।